थम्बनेल देखेर सायद तपाईँ हैरान हुनुभयो होला, यस्तो थाङ्नेले पनि हिमाल चढ्यो र? तर सत्य हो। नमस्कार, आजको भिडियोमा कुन हिमाल चढेको हो र के के घटना घट्यो त्यो पुरा हेरौँ। हिमाल आरोहण सम्बन्धी कम ज्ञान, सामग्री नै नभई पनि चढेकै हो। मलाई यति ज्ञान छ, हिमाल चढ्दा सेफ्टी फर्स्ट then success कडाइका साथ लागू हुन्छ। हामीसँग इक्विपमेन्टको रूपमा हिम बन्चरको रूपमा मालिङ्गोको लट्ठी र क्राम्पको रूपमा गम्बुट, डाउन ज्याकेटको रूपमा पातला प्लास्टिकको लुगा लगाएर हिँडिरहेछौँ है। कस्तो जोखिम छ, एकपट्टि ग्लासियर बग्दैछ, यस्तो माथि जानुपर्ने है।
त्यो ग्लासियर बगिरहेको छ कि भित्रभित्र पानी। माथिबाट आउनु सक्छ है, छिटो छिटो बग्न सक्छ। वारी आयो वारी, त्यो बिचमा उभिनु हुँदैन कि।
यो यात्रा निकै जोखिम तर अत्यन्त रमाइलो छ। हेर्नु न, यस्तो यस्तो चट्टानबाट चढ्दैछौँ हामी। पछाडि फर्केर हेऱ्यो भने आँगै सुरिङ्ग हुन्छ। हामी सब थाकिसकेका छौँ, तथापि धेरै उकालो चढ्नु छ। हाम्रो मेहनत जारी छ। हेरौँ कुनै घटना नघटोस्, भगवान्सँग दुवा गरौँ।
यो भित्तामा बिछाउनु। उता आइस भइसकेको छ है। यता यता। सरलाई त्यहाँ लट्ठी दिनु पर्थ्यो नि त, माथि डाँडामा चढ, डाँडामा चढ त। ओइ ओइ, एकछिन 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 एकछिन, कहाँ गएको? यो सामान भ्याउनु छ? लट्ठी यता दिनु। दरो बस है, कहाँ उता गएको? लट्ठी दिनु भनेको उताकोसम्म। त्यो दरो बस है त्यहाँ, केटा चाहिँ दरो बस्यो भनेको। लु लु लु, होइन उहाँको चाहिँ सामान सरको चाहिँ छिटो छिटो। सक्सेसफुल आइयो है। घाम तातेको छ है, आज छिटो पक्लिन्छ, छिटो छिटो गर्नु होला। यो माथिको कट्नु छ, यो हामीले ल्याएको पनि त ऊ तलदेखि यहाँबाट हिँड्दै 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 यहाँबाट जाँदैछौँ है। ल हेरौँ हेरौँ है, मेरो हात काम्छ क्या डरले। गाडीलाई चाहिँ काबु पल्लोपट्टि जाँदा हुँदैन थियो। गम्बुट र लट्ठीको सहारामा ग्लासियर चढिँदैछ। एकदम डेन्जर हो, हाई रिस्क मोलेको, यतिको रिस्क चाहिँ कसैले नमल्नु होला।
टुप्पाले चक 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 हान्नु न, चक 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 यसरी।
आउनै आउनु बिस्तारै। हो त छक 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 हान्नु न। माथिको हिउँहरूलाई चाहिँ टेक्नु क्या, त्यो भुइँमा झारेकोहरू छप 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 गर्नु क्या, अनि जामिन्छ।
यो जानुपर्ने झन् खरो पऱ्यो, यहाँबाट चढ्न सकेन। यहाँबाट आएको, यहाँबाट कट्न खोजिरहेको थिएँ र हिउँ पऱ्यो रहेछ, त्यही भएर रिटर्न ब्याक फेरि। अब यहीँ आपत परिन्छ, बेहाल भयो मेरो निन्दा आएर है। खाजा सकियो भने सानो चढायो त मैले मेरो ढिपीले है। अब फेरि गोइङ ब्याक डाउन स्टेयर्स अघिको जस्तो छ। अब अलिकति अर्को बाटो जाने प्रयासमा छु। अघिको बाटोमा चाहिँ झन् बाटो डेन्जर भइसकेको हुन्छ नि त, त्यो भएर हामी न्यू वे जानुपर्ने हुन्छ।
अहिले यो हामीले चढेको चाहिँ लुम्बासुम्बा हिमशृङ्खला अन्तर्गत पर्ने सभा पोखरीभन्दा माथिको हिमाल हो है। त्यहाँबाट कटेर उता बब्लु पोखरी हुँदै सुकेतिर जानुपर्ने थियो, हामीले सकेनौँ।
हेरौँ त गाडीको। हेलो हेलो,
आजको हिमालयन यात्रा अर्ली मर्निङबाट
दुःख पाएको पाएकै छ। आजको सपना पनि देख्न पाइएन। यस्तो अलिकति छाँटकाट आउँथ्यो कि यस्तो थियो यार, सुन्थ्यो कि कहाँनिर गाडी नै हो, त्यो मात्र सम्भावना छ। बाटो कस्तो आउने हो। आज घर पुग्ने रहर थियो, मैले 2 घन्टा लस गरेको थिएँ, एकदम दुःख गरी।
एकै साल दुईचोटि हामीले सभा पोखरीको दर्शन गऱ्यौँ।
एकै सालमा दुईचोटि दर्शन गरियो नि त। ल
फेरि पनि आइसकेको छौँ हामी चाहिँ सभा पोखरी धाममा।
सभा पोखरी धाम रिभिल गर्दैछु है। ल ल हेर्नुहोस् है, माथिबाट हेर्दा यस्तो देखिन्छ। हामीसँग ड्रोन थिएन, ड्रोन छैन ड्रोन छैन भनेर म गुनासो गरिरहन्थेँ। ड्रोन भए यस्तो खिच्थेँ यस्तो देखाइदिन्थेँ जस्तो लाग्थ्यो। हामी ड्रोन जस्तै
पनि घुम्यो होइन त,
यो भित्तामा ड्रोन जस्तै घुमाइदियो कि, ड्रोन जस्तै घुमाइदियो। अब यतापट्टि देख्नुहुन्छ
सेलिब्रेटी हान्नुलाई।
अन्तमा बाटो नभएपछि यसरी हिउँबाट चिप्लेटी खेलेर सकुशल सजिलो ठाउँमा आइपुग्यो र घर फर्क्यौँ है।
माथिबाट कट्न नसकेपछि ओ त्यहाँबाट सिलिपिली खेलेर यता झऱ्यौँ है। पोखरीको छेउमा यता फेरि मैदान मैदानै छ। अब चाहिँ घर पुगिन्छ भन्ने आश पलाएको छ, किनकि पल्लोपट्टि त्यति धेरै बाक्लो हिउँ छैन, नत्र त अघि त मरिन्छ कि भन्ने, झन्डै मरिएन, मरिएला मरिएला को चाहिँ मरिएला भन्ने डर पो लागेको थियो त। आज को चाहिँ लेखिगएको छ नि, राम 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 लागेको थियो। सकुशल आयो यार।
आज भिडियोले यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि नयाँ भिडियोसँग भेटौँला। Bye bye.